Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले फागुन 21मा हुन लागेको चुनावको जताततै चर्चा परिचर्चा चलेको अवस्था छ। अब यो काठमाडौँमा विशेष गरी चुनाव कसले जित्छ, पुराना दलहरूले जित्छन् कि नयाँ दलहरूले जित्छन् कि अथवा स्वतन्त्र उम्मेदवारहरूले जित्छन्, यो विषयमा पनि निकै चर्चा परिचर्चा चलेको अवस्था छ। र अहिले विशेष गरी झापामा पूर्व प्रधानमन्त्री केपी ओली र बालेन शाहको निकै चर्चा छ भने सर्लाहीमा गगन थापा र अमरेश कुमारको निकै चर्चा चलेको अवस्था छ। आज हामी यसै चुनावको बारेमा छलफल गर्नको लागि डाक्टर विश्वास बस्नेतलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। विश्वासजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
अब तपाईँ जेनजीको आन्दोलनमा फ्रन्ट लाइनमा बसेर आन्दोलन गर्नुभयो होइन, 23 र 24मा देशमा यत्रो तहस नहस पनि भयो। तर के देखियो भने यो जेनजीको आन्दोलनमा चाहिँ आन्दोलन त अब जेनजीहरूले गरे होइन, आफ्नो आवाजहरू पनि उठाए, देशमा व्यापक भ्रष्टाचार थियो होइन, सोसियल मिडियाहरू बन्द थिए, धेरै मान्छेहरू युवाहरू विशेष गरी नेपालमा कुनै रोजगारी नपाएर विदेशीको अवस्था छ र त्यसको विरुद्धमा आवाज पनि उठ्यो। एकदमै कुशासन भनौँ होइन, सुशासन केही पनि भएन मुलुकमा, कुनै पनि अब युवाहरूले रोजगारी पनि पाएको छैनन्, त्यसले गर्दा तपाईँको ठुलो मुभमेन्ट भयो। तर यसको बेनिफिसियरी के फाइदा चाहिँ कसले लियो भन्दाखेरि फेरि पुरानै बुढापाका, अहिले देशको अब प्राइम मिनिस्टर सुशीला कार्कीजी होइन, त्यसपछि अरू मन्त्रीमण्डल तपाईँले देखिरहनु भएको छ। हामी नागरिक सरकार भन्थ्यौँ, त्यो सरकारमा कस्तो देखियो भने तिन चारजना त फेरि दलभित्रकै मान्छे रहेछन् कि, कुलमानदेखि लिएर होइन, अब बब्लु गुप्तादेखि लिएर उहाँ त अहिले स्वतन्त्र पार्टीमै गएर उम्मेदवार दिनुभएको छ। त्यसले गर्दाखेरि नि अब यो तपाईँहरू चाहिँ किन पछाडि पर्नुभयो भने कि
अब जेनजी आन्दोलन एउटा कुनै पनि पार्टीलाई या कुनै पनि व्यक्तिलाई एउटा देशैभरि त्यो पार्टीको वा कुनै व्यक्तिको एउटा लहर ल्याउनको लागि चाहिँ जेनजी आन्दोलन भएको होइन। जेनजी आन्दोलन चाहिँ एउटा स्वतःस्फूर्त हामी जस्तो युवा जेनजी पुस्ताको आवाज सुनिनुपर्छ भनेर चाहिँ यो जेनजी आन्दोलन भएको। तर यो बिचमा अब हामी जस्तो जो जेनजी आन्दोलनको फ्रन्ट लाइनमा थियौँ, उहाँ हामी चाहिँ अहिले ब्याकमा बस्ने र अब फ्रन्ट लाइनमा चाहिँ यो कसरी अगाडि कसले हाइज्याक गर्यो, कसले के गर्यो, यसमा चाहिँ अलिकति हामी पनि अन्यलमै छौँ।
होइन, हाइज्याक त गरेर देखिहाल्यो नि, सुदन गुरुङ जो पानी बाँड्दै हुनुहुन्थ्यो उहाँ त जेनजी सहमति पर्दो हुनुहुँदो रहेछ। अब मुख्य रूपमा फेरि के देखियो भने जेनजीको आन्दोलन सकिसकेपछि सरकार बनाउनेदेखि लिएर सारा चिजमा वहीँ फ्रन्ट लाइनमा देखियो कि
अब सुदन दाईहरू पनि हो, सुदन दाईहरू पनि अब हाइज्याकर भन्दा पनि उहाँहरू भोलिन्टियर्सको रूपमा चाहिँ हामी नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ भोलिन्टियर्सको रूपमा आउनुभएको थियो।
हाइज्याकरहरू त देखिए, धेरै देखिए,
तर अब उहाँ जेनजीमा पनि पर्नुहुन्न सायद। अब त्यसरी अब उहाँहरूले चाहिँ अब अगाडि अब सरकार कसरी बनाउनु भयो त्यो फर्म गर्नुभयो उहाँको पार्ट होला।
पर्नुहुन्न।
तर हामी जस्तो जेनजी र जेनजीको फ्रन्ट लाइनमा आन्दोलन गरेर आन्दोलनमा सफल बनाउनुपर्छ भनेर हिँडेको चाहिँ अलिकति ब्याक पर्दाखेरि चाहिँ देशलाई पनि केही बेफाइदा होला कि देशलाई पनि केही।
फेरि एउटा कुरा नि, अब जेनजीहरूको विभिन्न समूह भयो, तपाईँलाई थाहा छँदैछ होइन, नेपाल अधिराज्यभरि आन्दोलन भयो, मुभमेन्ट भयो, विभिन्न जेनजीका लिडर हुन्छ, तपाईँहरू पनि आफू पनि एउटा फ्रन्ट लाइनमा लिडरसिप लिएर बस्नुभयो।
हजुर, हो हो
तर जेनजीहरूले चाहिँ के देखियो भने आफ्नो एउटा पार्टी खोलेर उहाँहरूले चाहिँ फेरि यो चुनावमा गएको देखिएन कि। अनि जस्तो तपाईँहरू जस्तो मान्छे, तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठ्नु भएको छ, किन तपाईँहरू पार्टी नखोलेर स्वतन्त्र उम्मेदवार भएर उठ्नुभएको?
हजुर। होइन, स्वतन्त्र उम्मेदवार चाहिँ अब मैले देशैभरिबाट जेनजी भनेर चाहिँ मैले एक्लै भए नि म आँट गर्छु, एक्लै भए नि म जेनजीको वा युवा पुस्ताको, जेनजी पुस्ता र युवा पुस्ताको आवाज, सडकको आवाज चाहिँ मैले सदनसम्म पुर्याउँछु। यो पुस्ताको आवाज चाहिँ मैले जसरी पनि सदनमा गएर एक्लै भए नि उठाउँछु भनेर मैले आँट गरेर चाहिँ स्वतन्त्र उम्मेदवार दिएँ। पार्टीगत वा कुनै पनि पार्टीमा लाग्दाखेरि चाहिँ अब पार्टीको एजेन्डा बोक्नुपर्ने होला, पार्टीको सिद्धान्त बोक्नुपर्ने होला, पार्टीको झन्डा बोक्नुपर्ने होला, तर मैले स्वतन्त्र रूपमा आफ्नो निष्पक्ष आवाज चाहिँ सदनमा यो पुस्ताको र युवा पुस्ताको आवाज चाहिँ मैले उठाउन पाउनुपर्छ भनेर मैले स्वतन्त्र उम्मेदवार दिएँ।
तपाईँले स्वतन्त्र उम्मेदवार दिनुभयो कि मैले तपाईँलाई सोधेको ठिक छ, त्यसमा कुनै विवाद भएन।
हजुर।
स्वतन्त्र नेपालको संविधानले स्वतन्त्र उम्मेदवार उठ्न पाइन्छ, हाम्रो प्रतिनिधि सभाको इलेक्सन हो यो अहिले, त्यसमा विवाद भएन कि। मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ जस्तो जेनजीहरूको चाहिँ किन पार्टी खुलेन भने कि अहिले के देखिया छ भने अब जो जो तपाईँहरू अलिकति फ्रन्ट लाइनमा जेनजी भनेर आएका मान्छेहरू चाहिँ कस्तो देखियो भने कि सबै स्वतन्त्र पार्टीमा गए होइन, रवि लामिछानेको पार्टीमा छिरे कतिपयहरू होइन, अब कतिपयहरू चाहिँ आफै तपाईँहरू जस्तो स्वतन्त्र उम्मेदवार किन पार्टी गठन हुन नसकेको भनेर सोधेको तपाईँलाई।
होइन, यस्तो अब एउटा जेनजी भनेपछि एउटा समूह ग्रुपमा पऱ्यो। अब यो स्पेसिफिक अब यही नै हो, जेनजी सबै एउटा बुझेको हुन्छन् भन्ने पनि छैन। अब आफ्नो अब पार्टीगत रूपले अब आफ्नो सिद्धान्त वा आफ्नो इच्छा भएको ठाउँमा चाहिँ अब सबै आफ्नो जेनजी डिभाइड भएपछि चाहिँ अब साँच्चीकै केही न केही गर्छु भन्ने अब हामी जस्ता युवाहरूले चाहिँ अब स्वतःस्फूर्त रूपमा जाने, अब उहाँहरूले समेट्न पनि कोसिस गरेको, पार्टी खोल्न पनि हामीले ट्राई गरेको नि हो, तर त्यसकोमा हामी विफल भयौँ, सकेनौँ। त्यही भएर हामी चाहिँ अब स्वतन्त्र रूपमा गएर भए नि हाम्रो आवाज चाहिँ उठाउनुपर्छ, जेनजीको वा युवा पुस्ताको आवाज चाहिँ सदनसम्म पुग्नुपर्छ भनेर चाहिँ यसरी चाहिँ अगाडि बढिरहेछौँ, लागिरहेछौँ।
अब तपाईँको जन्मस्थल कहाँ भन्नुभयो?
मेरो जन्मस्थल सिन्धुपाल्चोक। हजुर
सिन्धुपाल्चोक। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट उठ्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पेसाले डाक्टर होइन, एमबिबिएस डाक्टर।
हजुर एमबिबिएस।
अब यति कलिलो उमेरमा तपाईँ अब पढ्दा पनि खर्च भयो होला होइन, अब तपाईँ पेसामा आउनुपर्ने मान्छे कहाँ यो अब राजनीतिमा चाहिँ एक्कासी छिर्नु भएको त तपाईँ?
हजुर हजुर। अब म चाहिँ अलि लामो समयदेखि यो यस्ता आन्दोलनमा सहभागिता तथा नेतृत्वदायी भूमिका खेल्दै आएको व्यक्तित्वमा पर्छु। जस्तै मैले चुचे नक्सा प्रकाशन गर्ने बेला नि दबाबको लागि मैले माइती घरमा एउटा टिमै लिएर गएर चाहिँ दबाब कार्यक्रम पनि गरेको थिएँ। अनि यो कोभिड पछिको इनफ is enough आन्दोलनमा पनि मैले एउटा युवाहरूलाई चाहिँ लामो एउटा ठुलो युवा समूहको चाहिँ एउटा टिम लिड गरेर चाहिँ मैले त्यसमा पनि नेतृत्वदायी भूमिका खेलेको थिएँ। र यो जेनजी आन्दोलनमा पनि मैले एउटा ठुलो समूहलाई चाहिँ मैले बानेश्वरमा चाहिँ लिएर गएर चाहिँ नेतृत्व गर्ने काम गरेको थिएँ। अब यो हुँदाखेरि तपाईँको के छ भन्दाखेरि अब यो प्रोफेसनमा पनि म छु, डक्टर प्रोफेसनमा पनि म छु, तर हाम्रो आवाज, युवाको आवाज उठाउने एउटा निष्पक्ष नेतृत्व चाहिँ मैले देखिनँ, देशमा देखिनँ।
अनि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ
त्यही भएर देशले चाहिँ मलाई खाँचो। अब तपाईँ हामी जस्तो
जस्तै के भनिन्छ भने हामी त एउटा प्रोफेसनली डक्टर भनेको राम्रो पेसा हो नि त होइन।
हो हो
अब यो पोलिटिक्स is dirty game भनिन्छ। अझ नेपालको पोलिटिक्स हेर्नुहुन्छ तपाईँले देखिरहनु भएको छ कति डर्टी छ कि होइन, यहाँ सत्तामा पुग्नलाई कस्तो कस्तो खेलहरू खेल्छन् कि। मैले नेपालको कन्टेक्स्टमा तपाईँलाई कुरा गरेँ, तपाईँ यस्तो डर्टी ठाउँमा छिरेर यो देशलाई चाहिँ अगाडि बढाउँछु भन्ने जुन जोस जाँगर तपाईँले देखाइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अब यसलाई कसरी चिरेर अगाडि बढ्नुहुन्छ? तपाईँको सामु अहिले भनौँ ल तपाईँकै क्षेत्रको कुरा गरौँ, त्यहाँ काङ्ग्रेसका उम्मेदवार छन्, माओवादीका छन्, स्वतन्त्रका उम्मेदवार छन्, जसको पेसै राजनीति छ कि। राजनीति कस्तो हो भने फेरि देश बनाउने होइन, उनीहरूको सत्तामा जाने देशलाई लुट्ने हो कि होइन।
हो।
अब यो चिजलाई चिर्नको लागि तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ, अब तपाईँलाई चाहिँ भोट हालेर जनताले जिताउनु पर्ने चाहिँ कसरी तपाईँको आफ्नो क्षेत्रका जनतालाई कन्भिन्स गर्नुहुन्छ भने के
अब मैले कन्भिन्स गर्ने भनेको मेरो एजेन्डाले नै हो। मेरो एजेन्डा कसरी मैले चाहिँ कसरी एजेन्डा बनाएको छु भन्दाखेरि एउटा राष्ट्रिय एजेन्डा, एउटा क्षेत्रीय एजेन्डा। राष्ट्रिय एजेन्डामा चाहिँ के छ त भन्दा जुन दिन हामी जेनजी आन्दोलनको लागि तिनवटा माग लिएर सडकमा गएको थियौँ, त्यही चाहिँ मेरो राष्ट्रिय एजेन्डा हुन जान्छ।
के छ भन्नुहोस् न।
भ्रष्टाचार र कुशासन विरुद्ध वा सोसल मिडिया अनब्यान, यही तिनवटा माग लिएर चाहिँ हामी सडकमा गएका हौँ। सोसल मिडिया अनब्यान त त्यति बेलै भयो, तर यो भ्रष्टाचार र कुशासन चाहिँ अझ पनि यो रोक्न सकिएन। यसलाई चाहिँ अब हामी जस्तो पुस्ताले चाहिँ अवेर भएर यसलाई यो माग चाहिँ, यो एजेन्डा चाहिँ सदनमा उठाउनुपर्छ। सडकबाट जति सक्ने हामीले गऱ्यौँ, अब सदनमा जानुपर्छ। यो मेरो राष्ट्रिय एजेन्डा हो। क्षेत्रीय एजेन्डामा चाहिँ तपाईँको अब क्षेत्र नम्बर 2 चाहिँ एउटा कर्णालीदेखि काठमाडौँसम्म जियोग्राफिकली चाहिँ त्यसरी चाहिँ मैले डिभाइड गरेको छु। जस्तै क्षेत्र नम्बर 2 मा अर्बान, सब अर्बान र रुरल गरेर मैले डिभाइड गरेको छु। त्यसमा चाहिँ अर्बानमा चाहिँ हाम्रो कोटेश्वर, पेप्सीकोला, जडीबुटी एरियालाई मैले अर्बानमा राखेको छु। कागेश्वरी मनोहरालाई सब अर्बान र रुरललाई चाहिँ शङ्करापुर। किन यसलाई शङ्करापुर भन्लाई चाहिँ रुरलमा राखेको छु भन्दाखेरि काठमाडौँ नै भए तापनि त्यहाँका मानिसहरू चाहिँ काठमाडौँको जति सेवा सुविधा चाहिँ उहाँहरूले पाउन सकिरहनु भएको छैन। काठमाडौँ नै छ, क्षेत्र न तोक्ने काठमाडौँ नै, तर त्यहाँका मानिसहरू एउटा सानो उपचारको लागि अरू सानो केही काम, अब केही कामको लागि चाहिँ सिधै अब कोटेश्वर एरियामै आउनुपर्छ। तर कोटेश्वर भनेर त फेरि काठमाडौँको सेन्ट्रलाइज ठाउँ हो होइन। यसरी चाहिँ अब यो मेरो क्षेत्रीय एजेन्डा। क्षेत्रीय एजेन्डामा पनि तपाईँको अर्बनमा पनि के के समस्या छ त, जस्तै अर्बनमा ट्राफिकको प्रब्लमहरू होला, एयर पोल्युसनको होला। अर्को सब अर्बनमा चाहिँ तपाईँको के छ भन्दाखेरि सबैभन्दा त्यहाँ मुख्य समस्या भनेको चाहिँ पानीको छ। पानीको कसरी समस्या छ भने त्यो एरियामा वा क्षेत्र नम्बर 2 मा चाहिँ 464 मिलिलिटर पर डे यति चाहिँ पानीको सप्लाई त्यहाँनिर रिक्वायर्ड छ। तर त्यहाँनिरको अहिलेसम्मको सप्लाई वा प्रडक्सन चाहिँ 124 छ। अझ पनि त्यसको प्रडक्सन त्यति छ, सप्लाई 112 छ। भनेपछि त्यो त मिटै गरिरहेको छैन नि त, मिटै गरिरहेको छैन। अब त्यसलाई चाहिँ कसरी सल्भ गर्न सक्ने, मैले यो पोलिसीमा काम गर्नुपर्ने हुन्छ, मैले त्यहाँको जनताको आवाज उठाउनु पर्ने हुन्छ। अर्को कुरो के छ भने कागेश्वरी मनोहरामा चाहिँ यस 10 वर्षमा 119% चाहिँ इमिग्रेसन, बाहिरको मान्छे चाहिँ त्यहाँ आएर 110%ले चाहिँ बाहिरको मान्छे त्यहाँ आएर बसिरहनु भएको छ। अब अर्को 10 वर्षमा त्यो कति बढ्ने हो, अर्को 10 वर्षमा कति बढ्ने हो, यो सबै रिसर्च हो, त्यहाँको रिसर्चहरूले पुग्ने हो कि होइन, त्यहाँको कार्यक्षेत्रले पुग्ने हो कि होइन, त्यसलाई चाहिँ कसरी न रोक्ने हो कि न कार्यक्षेत्र बढाउने हो कि, त्यसलाई चाहिँ पोलिसीमा हामीले काम गर्नैपर्छ। र शङ्करापुर नगरपालिका, शङ्करापुरको महानगरपालिकामा चाहिँ तपाईँको त्यहाँको चाहिँ कर्णालीको जनताको जसरी चाहिँ ट्रिट गर्न हुँदैन, त्यहाँको जनतालाई पनि काठमाडौँ क्षेत्र नम्बर भएर काठमाडौँको जनतासँग जोड्नुपर्छ। त्यो हिसाबले चाहिँ मैले यसरी यो एजेन्डा लिएर चाहिँ जनतालाई मैले बुझाउँछु र युवाको र जेनजी पुस्ताको आवाज चाहिँ मैले सडकबाट सदनमा एक्लै भए नि उठाउँछु भनेर चाहिँ अगाडि बढिरहेको छु।
त्यो भएर त्यहाँका जनताले तपाईँलाई भोट हाल्नु पऱ्यो होइन त।
हजुर,
अब जनतासँग तपाईँको प्रत्यक्ष भेटघाट त पक्कै पनि भयो होला, किनभने तपाईँ उम्मेदवार भइसकेपछि जानुभयो होला, आफ्नो सबै ठाउँ नभए पनि धेरै जसो तपाईँ घुमिरहनु होला, अझै पनि टाइम छ झन्डै झन्डै।
एकदम एकदम भइरहेछ। हजुर
आज हामी माघको कति 11 12 कति गतेको आज होइन, फागुनको 21 गते हाम्रो चुनाव हुँदैछ।
हजुर।
के भन्छन् त्यहाँका तपाईँका एरियाका जनताहरू, भन्छन् चाहिँ के तपाईँले भेट्दाखेरि उहाँहरूको गुनासो के छ कि
उहाँहरूको एउटै मात्र गुनासो छ, काठमाडौँ क्षेत्र नम्बर 2 मा मैले लगभग लगभग एउटा प्राइमेरी सर्वे लगभग लगभग गरिसकेको छु। सबै जनताको भने उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि जति पनि काठमाडौँ क्षेत्र नम्बर 2 मा हामीले जिते जतिलाई पनि जिताएर पठायौँ, जितेको दिनदेखि आजको दिनसम्म चाहिँ हामीसँग उहाँहरू कनेक्ट हुनुहुन्न,
जनताको भनाइ के छ तपाईँले भेट्दाखेरि? ए त्यस्तो रहेछ त्यहाँ चाहिँ।
कनेक्टै हुनुहुन्न। उहाँ जिताएर पठाउनु भयो, सकियो, एकजनाले जिताएर पठाउनु भयो बारम्बार। त्यहाँको काठमाडौँको फेरि क्षेत्र नम्बर 2 को जनताहरू यति सचेत हुनुहुन्छ, यति चेत भएको हुनुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट समयमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले चाहिँ उहाँहरूको क्यापासिटी हेरेर जिताइरहनु भएको छ कि। जस्तै मेयरमा एकजनाले जिताउनुहुन्छ, उपमेयरमा अर्को क्यापेबल मान्छेलाई जिताउनुहुन्छ, फेरि वडामा क्यापेबल मान्छेलाई, वडा सदस्यमा क्यापेबल, त्यसरी कुनै पनि एउटालाई
ए भने मतलब त्यहाँ काङ्ग्रेस एमाले भनेर त्यस्तो छैन।
त्यस्तो छैन। एकदम सचेत रूपमा यो चाहिँ क्यापेबल हो, यसलाई चाहिँ चुन्न सकिन्छ, यसले चाहिँ गर्छ भन्ने टाइपले सेलेक्ट गरेर चुज गरेर पठाउनुहुन्छ। तर अहिले आजको दिनसम्म उहाँहरूको गुनासो भनेकै जिताएर पठायौँ, फर्केर आएनन्। तर मेरो चाहिँ के छ भन्दाखेरि मैले गएर प्रतिबद्धता गरेको छु, म गर्न जति सक्दो मैले कोसिस गर्छु, मैले सकिनँ भने तपाईँहरूकै अगाडि आएर म घुँडा टेकेर माफी माग्छु, मैले सकिनँ, अझै पनि म कोसिस गर्छु भनेर यसरी चाहिँ मैले उहाँहरूलाई प्रतिबद्धता गरेको छु। मैले यो गर्छु पनि, मेरो यो यहाँबाट नि हजुरहरूलाई नि नेसनल मिडियाबाट भने नि मैले यही नै हो, मैले गर्छु।
अनि यहाँ त यस्तो छ कि अहिले अब तपाईँलाई थाहा छैन हाम्रो राजनीतिमा चाहिँ कस्तो छ भने जब जब चुनाव आउँछ नि तब तब नेताहरू चाहिँ जनताको घर दैलोमा पुग्छन् कि, यो त तपाईँलाई थाहा छैन होइन।
हजुर। हो हो
अब यो चुनाव चाहिँ आएको बेलामा राजनीतिमा एउटा कस्तो भाष्य खडा हुन्छ भने जहाँ खोला छ नि त्यो पुल हालिदिन्छु भन्छ अरे कि राजनीतिकहरूले, तपाईँले पनि सुन्नुभयो होला, यति ठुल्ठुलो कुरा गर्छन्।
हो हो
अहिले तपाईँ हेरिहाल्नु होला सोसियल मिडियामा। अब तर जब चुनावहरू जितेर जान्छ, तपाईँ आफैले पनि भन्नुभयो, त्यहाँका जनताले पनि भने, अब तपाईँले त अब पहिलोचोटि मलाई लाग्छ तपाईँ चुनावमा लड्दै हुनुहुन्छ होला होइन, कि पहिले पनि लड्नु भएको थियो तपाईँ?
हो पहिलोचोटि लडिरहेको छु। होइन, पहिलोचोटि हो। म त भर्खर अब जिन्दगी 26 वर्ष भएँ, भर्खरै अब सुरुवात गरिरहेको छु। अब यो हाम्रो पुस्ताको आवाज चाहिँ उठाउनुपर्छ भनेर बुलन्द रूपमा चाहिँ
भनेपछि युवा पुस्ताहरू चाहिँ अब राजनीतिमा आउनु पर्यो।
आउनु पर्यो,
जबसम्म युवा पुस्ताहरू राजनीतिमा आउँदैनन्, आँट देखाउँदैनन्, साहस देखाउँदैनन्, तबसम्म फेरि पुरानाले चाहिँ ओइ मेरो गोरुको 12 टका पेलेको पेले गर्छन् भनेर अब हामीले खालि करार मात्र के गर्ने होइन।
त्यही नै हो उनीहरूलाई। हो,
हामी देशमा कुशासन भयो भन्छौँ, भ्रष्टाचार भयो भन्छौँ होइन, अब दुनियाँ रोजगारीको अवसर छैन भन्छौँ। खालि युवा पुस्ता तपाईँलाई थाहा छैन, तपाईँ जस्तो मान्छे त अहिले धेरै जसो हेर्ने हो भने सबै कि युरोप कि अमेरिका होइन। अब यहाँ त केही पनि अपर्च्युनिटी छैन, कमाइ पनि छैन, केही पनि छैन।
छैन,
संसार त ग्लोबल भिलेज भइसक्यो। त्यसले गर्दा जहाँ राम्रो छ, जहाँ रोजगारी पनि छ ती जान्छन्। तर तपाईँले जे भए पनि एउटा आँट चाहिँ गर्नुभएको छ।
र त्यो आँट चाहिँ तपाईँलाई के लाग्छ, यतिमै सम्भव होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? गाह्रो छ नि त फेरि।
होइन, इम्पोसिबल भन्ने कुरा चाहिँ यो केही पनि नहुने रहेछ। सबै कुरा आफ्नो आँट, आफ्नो आत्मविश्वास, मलाई यति विश्वास छ कि मैले गर्न सक्छु, केही न केही मैले गर्न सक्छु भने म आफैमा आफै मेरो नामै विश्वास, त्यही कारण मैले आफैले विश्वास गर्छु कि म गर्न सक्छु भनेर मैले गएर जनताहरूलाई उहाँहरूको समस्या प्राइमेरी हाम्रो लगभग प्राइमेरी सर्भिस सकिसकेको छ। अब त्यसपछि अब फिल्डमा पनि हाम्रो टिमहरू एकदम लागि नै रहनु भएको छ। दिनकै मलाई रिपोर्टिङ गर्नुहुन्छ, उहाँको प्रब्लम यो रहेछ, यसमा काम गर्नुपर्ने, यो एरियाको प्रब्लम यो रहेछ, यसमा काम गर्नुपर्ने, सबै नै हाम्रो भइ नै रहेछ। मैले गएर उहाँहरूलाई यसरी चाहिँ गर्न सकिन्छ, युवाले गर्ने यस्तो हो भनेर मैले उहाँहरूलाई क्लियर रूपमा बताउँछु। अब जिताउने नजिताउने अब सब जनताकै हातमा हो।
अनि उहाँहरूको जस्तो तपाईँ त अब प्रत्यक्ष संवाद गर्नुहुन्छ होला आफ्नो मतदाताहरूसँग होइन, जस्तो काङ्ग्रेसको बारेमा चाहिँ के भन्छन् ते,
हजुर। अब पार्टीगत रूपमा आफ्नो एउटा कुनै पनि पार्टीलाई आस्था राख्नु त्यो नराम्रो होइन, तर मतदाताको त्यहाँ पार्टीगत रूपमा भन्दा नि अहिले अब उहाँहरू चाहिँ पुरानो नेतृत्व वा पुरानोलाई जसले चुज गरेर पठाउनु भयो उहाँहरूदेखि चाहिँ अलिक आजित हुनुहुन्छ।
अनि मतदाताले के भन्छन् भन्न खोजेको के प्रतिक्रिया?
अब नयाँ आउनुपर्छ केही न केही।
यो काङ्ग्रेसले मुलुक बनाउँदैन भन्ने कुरामा तपाईँका मतदाताहरू कन्भिन्स छन्?
अब काङ्ग्रेसले बनाउँछन् बनाउँदैनन्, अब उहाँहरूको काङ्ग्रेस अहिले अब काङ्ग्रेसमा त फेरि तपाईँको सुधारिएको काङ्ग्रेस भन्ने तरिकाले चाहिँ गइरहनु भएको छ।
होइन, किनभने अब एउटा काङ्ग्रेस छन्, एमाले छन् नि, मैले अहिले सबैलाई सोध्न खोजेँ, not only the Congress, अब एमालेको कुरा पनि छ होइन, त्यहाँ त अब माओवादीको कुरा पनि छ, त्यहाँ जित्ने त अहिले त्यही काङ्ग्रेस, एमाले, माओवादी।
हजुर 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 हो।
योभन्दा अगाडि कसले जितेको थियो त्यहाँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सोभिता गौतमजीले जित्नु।
सोभिता गौतमले जित्नु भएको थियो। के छ सोभिता गौतमप्रति चाहिँ प्रतिक्रिया के छ त?
मैले अघि भने नि हजुरले, यो उहाँको एक्जाम उहाँले होइन, उहाँ नयाँ शक्ति हुनुहोला, तर नयाँ शक्ति भए तापनि उहाँको बिहेभियर चाहिँ पुरानो शक्तिको जस्तै भयो अरे क्या जनताहरूले भन्नुभएको।
उहाँ पनि त्यस्तै हो, उहाँ त फेरि नयाँ शक्ति हो नि त। ए
उहाँले जितेर गएको दिनदेखि
भनेपछि त्यहाँका जनताहरू यो सोभिता गौतमसँग पनि सन्तुष्टि छैनन् त्यसो भए?
उहाँ जसलाई आजसम्म जसलाई जिताएर पठाउनु भयो कोहीसँग पनि सन्तुष्टि हुनुहुन्न। उहाँहरूको भने मैले रिपिटेडली पाएको एउटा गुनासो भनेकै तपाईँलाई किन जिताउने, तपाईँ भोलि जितेर जानुहुन्छ, हामीसँग आउनुहुन्न, किन जिताउने, हामी भोटै हाल्दैनौँ। त्यसरी चाहिँ उहाँहरूले त्यसरी चाहिँ प्रेजेन्ट गरिरहनु भएको छ। तर मैले चाहिँ उहाँहरूलाई के कन्भिन्स गर्छु भन्दाखेरि अघि मैले भने नि, उहाँहरूले मैले गर्छु पोलिसी, यो पोलिसीमा काम गर्छु, यसरी प्रतिबद्धता दिन्छु, तर मैले सकिनँ भने तपाईँहरू यहीँनिर तपाईँकै सामु आएर मैले माफी माग्छु र माफी मागेर पनि म बाहिर हुने होइन, फेरि तपाईँकै काममा चाहिँ म अगाडि बढ्छु भनेर मैले त्यसरी कन्भिन्स गरिरहेको छु। मैले भिजिट गरेको अहिलेसम्म कन्भिन्स गर्न नसकेको जनता भन्ने चाहिँ हुन्न। मदेखि यति यति कन्भिन्स हुन्छ हजुरको। म हजुरलाई सानो इक्जाम्पल दिन्छु।
भन्नुहोस् न,
क्षेत्र नम्बर 2 मा चाहिँ 11 जना चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारहरूलाई उहाँहरूले अस्ति मलाई के भेटेरै के भन्नुभयो भने तपाईँ जतिको युवा स्वतन्त्र उम्मेदवारमा लाग्नुभयो, उम्मेदवारी दिनुभएको छ, तपाईँहरूले एउटा डक्टर जस्तो प्रोफेसनको मान्छे नि यसरी हाम्रो क्षेत्रमा चाहिँ केही गर्छु भनेर आउनु भएको छ, त्यो आएको तपाईँ जस्तो देखेर मैले नि उम्मेदवार दिएछु भनेर म आफै मोटिभेट भएँ भनेर एकजना उम्मेदवार त मेरो सुई चिन्हमा भोट हाल्नुपर्छ भनेर आफ्नो चिन्ह सबै छोडेर मेरो लागि भोट मागेर हिँडिरहनु भएको छ। मदेखि यति कन्भिन्स हुनुहुन्छ। अब उहाँलाई त मैले कन्भिन्स गर्न सकेँ भनेपछि जनतालाई त मैले कन्भिन्स गर्छु, मैले केही न केही गर्छु।
तपाईँ क्षेत्रमा जम्मा जम्मी कति छन् मतदाताहरू अहिले?
70,000 जति हुनुहुँदो रहेछ मतदाता चाहिँ। अब यसमा चाहिँ लेटेस्ट थपेको भनेको चाहिँ 5 देखि 10,000 हुनुहुन्छ, 70,000 चाहिँ पुरानो मतदाताहरू हुनुहुन्छ।
80,000 चान्सेस भनौँ न, भोट कति खस्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर,
तपाईँलाई चाहिँ
त्यसमा पनि 40 अहिले हाम्रो प्रारम्भिक यो प्राइमेरी सर्वे अनुसार चाहिँ यो 70,000को नि 45% चाहिँ मत खस्ने रहेछ हरेकचोटि हेर्दाखेरि।
मत खस्छ भन्ने छ,
अनि अब 30-35 हजार।
भनेपछि कति 30-35 हजार खस्छ?
अब त्यहाँनिरको एउटा जित्ने आधार भनेको चाहिँ अब तपाईँको 12-15 जतिमा चाहिँ हामीले जित्ने चाहिँ एउटा माहौल बन्ने छ।
भनेपछि तपाईँलाई यङ जति पनि मतदाताहरू छन् उनीहरूले भोट हाल्छन् भन्ने तपाईँलाई विश्वास छ?
एकदम म त एकदमै कन्भिन्स छु। यति यो उम्मेदवार दिएको दिनदेखि म फिल्डमै छु, यति कन्भिन्स छन् कि भन्दाखेरि तपाईँ जतिको युवा आउनुभयो, हामी त अब चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 ले केही न केही पायो है, अब चाहिँ केही न केही हुन्छ है भन्ने त्यसरी चाहिँ उहाँहरूले प्रेजेन्ट गरिरहनु भएको।
के छ त्यहाँ काङ्ग्रेस, एमाले, माओवादीको उम्मेदवार भागाभागै छ कि क्या हो त्यहाँ?
अब उहाँहरू नि अब आफ्नो ढङ्गले त लागिरहनु भएको होला, तर जुन हामी जुन तरिकाले गइरहेछौँ त्यो चाहिँ अलिकति
अनि तपाईँ त्यहाँ होला नि त, अब छलफल हुन्छ त्यहाँ, चिया पसल छ, मान्छे छन्, सोध्छन्, थाहा हुन्छ नि। तपाईँलाई पनि यसो गर्नुभयो होला नि त, त्यहाँको यसो जाँदाखेरि के देख्नुहुन्छ भने कि अरू उम्मेदवार
उहाँ मैले देखेकै हो, तपाईँ जतिको युवा आउनुपर्छ, तपाईँ जतिको युवालाई हामी सपोर्ट गर्छौँ, पुरानोलाई विस्थापित गर्छौँ।
उनीहरूको तपाईँको तपाईँको प्रतिद्वन्द्वी भन्न खोजेको कि उनीहरूको चाहिँ के छ त स्ट्राटेजी? यो त तपाईँले बुझ्नुभयो जनताको कुरा। उनीहरू पनि त अब कसरी हुन्छ ती जनतालाई आफ्नो मतमा ल्याउने पनि त प्लानिङ त गरेर हुन्छन्, हुन्छ नि त।
हो। अब यस्तो छ,
उहाँहरूको चाहिँ के रहेछ नि स्ट्राटेजी, के बुझ्नु भएको छ त्यसको?
पुरानो स्ट्राटेजी भनेको त अब तपाईँ हामीले उहाँहरूको पुरानो पार्टीको वा पुरानो नेतृत्व गर्ने हो, उहाँहरूको स्ट्राटेजी भनेको त तपाईँ हामीलाई
उहाँहरूको चाहिँ उहाँ पनि त घर घर गइरहेको होला नि, फेरि गल्ती भयो भने होला, माफ मागे होला होइन। तपाईँले गल्ती गर्न पाउनु भएको छैन, तपाईँ त नयाँ उम्मेदवार भयो।
अब हो, अब उहाँहरूको स्ट्राटेजी तपाईँ हामी सबैलाई थाहा नै छ नि। अब अघिल्लो दिन या 2-4 दिन अगाडि जाने, मासु भात बाँड्ने, अब कहिले खान सक्नेलाई के बाँड्ने, त त्यसरी बाँड्ने स्ट्राटेजी उहाँहरूको यो पुरानो भइसक्यो। अब हाम्रो स्ट्राटेजी भनेको जनतालाई गएर कन्भिन्स गर्ने, युवाले गर्नुपर्छ भन्ने।
भनेपछि त्यो
अब
मासु भात खुवाएर पनि भोट माग्नेमा त्यहाँ तपाईँको एरियामा पनि चल्छ जस्तो
होइन, नेपालभरि नै चल्छ नि, मेरो एरियामा त किन नचल्ने, मेरो एरिया पनि त नेपालमै चल्ने होइन।
सोधेको सोधेको सोधेको।
त्यो त सबै यो त पुरानो पार्टीहरूको।
अब के भन्छ, हामी मासु भात खाएर भोट हाल्दैनौँ, अब हामी चाहिँ एकदमै यो देशको चाहिँ कायापलट गर्ने तपाईँहरू जस्तो युवा नेतालाई हामी ल्याउँछौँ भन्छन्।
अब मासु भातमा अब उहाँहरूले मासु जे खाँदा पनि फरक परेन, तर भोट हाल्ने कन्डिसनमा चाहिँ तपाईँहरूले एकदम मान्छे चुज गरेर कसले चाहिँ गर्न सक्ने हो, क्यापेबल मान्छे चाहिँ चुज गरेर चाहिँ भोट हाल्ने।
धेरै बिक्यौँ हामी मासु भात भन्छन् नि, मासु भात जाँड रक्सी अब यही त हो नि। के भन्नुहुन्छ आफ्नो मतदातालाई तपाईँ यहीँबाट भन्नुहोस् न त।
मतदातालाई मैले के भन्छु भने हामी जस्तो युवाको आवाज, हामी यस 21औँ 21st सेन्चुरीको एउटा प्रविधिलाई बुझेको, चिर्न सक्ने, एआई र रोबोटिक्समा संसार गइसक्यो।
तपाईँलाई जिताउनु पर्ने के हो त्यो प्रश्न भन्नुहोस् है, तपाईँको लागि एउटा अवसर पनि हो।
हाम्रो हजुरबाहरूले यो रातोमा फोन काट्ने, हरियोबाट उठाउने, यो टेक्नोलोजीबाट बाहिर निस्किन सक्नु भएको छैन। हामी जस्तो युवा एआईको जमानामा चल्न सक्ने युवालाई चाहिँ तपाईँहरूले कसरी हुन्छ हामीलाई सदनमा पुर्याउनलाई तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूले मतदान गर्नुपर्छ। गर्नु भएन भने तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो। यो चाहिँ यति चाहिँ म क्लियरली भनिदिन्छु। अब हामी जस्तोलाई पनि तपाईँले सपोर्ट गर्न सक्नु भएन या पुरानोलाई नै गर्नुभयो भने यो भदौ 23 र 24 को घटना फेरि पनि यस्तो हुने यही नै हो। अबको 10 वर्षपछि नै देश कायापलट गर्न सकेन, हामी जस्तो युवाले गर्न सकेन भने फेरि 10 वर्षपछि यस्तै नै हुन्छ, फेरि अर्को 10 वर्षपछि यो नेपाल कहिले पनि विकास हुनेवाला छैन। त्यही भएर चाहिँ युवालाई, हामी जस्ता युवालाई डाक्टर विश्वास बस्नेतलाई सुई चिन्हमा दिएर जिताउनु।
विश्वास बस्नेतलाई अत्यधिक मत दिएर जिताउनु पर्यो, दिएर जिताउनु पर्यो। अब एउटा कुरा हामी अलिकति यो त तपाईँको आफ्नो क्षेत्रको कुरा भयो, यो देशमा नि किन प्रगति हुन नसक्यो होला?
हजुर
यहाँ हामीसँग हिमाल छ, पहाड छ, तराई छ होइन, अब वेदरको हिसाबले हेर्नुहोस् यति राम्रो देश छ होइन, हामी यति पढे लेखेका शिक्षित छौँ।
हजुर
यहीँ कम्पेयर टु इन्डिया गयो भने खान नपाएर मान्छे सडक सडकमा हिँडेको छ, यहाँ त कमसेकम खान त पाउँछ नि। अब यो तपाईँलाई के लाग्छ एउटा युवाको हिसाबले देश विकास नहुनुमा, यसको आर्थिक अवस्था अगाडि नजानुमा, इन्फ्रास्ट्रक्चर नबन्नुमा के यो सतीले सरापेको देश भन्छ नि, के लाग्छ तपाईँलाई? के हो यो?
यसको
तपाईँले आफूले बुझेको कुरा चाहिँ के हो यो?
मैले सबैभन्दा बुझेको कुरो देश कुशासन। यसमा के पर्छ भने भ्रष्टाचार, दण्डहीनता, लोक हो
अब हेर्नु न यहाँ कस्तो प्रजातन्त्र पनि छ, लोकतन्त्र छ, संविधान हेऱ्यो भने संसारको सबभन्दा उत्कृष्ट संविधान छ होइन। तपाईँ काम चाहिँ हुँदैन कि यहाँ फेरि?
काम हुँदैन। हो यो यसको सबैभन्दा मुख्य यो प्रब्लम भनेकै कुशासन हो। यसमा जस्ट भ्रष्टाचार नि कुशासनै पर्छ, दण्डहीनता नि यस्तै पर्छ, राजनीतिक हस्तक्षेप पनि।
किन नेता किन यस्ता हुन्छन्, नेता किन यस्ता भए?
अब
यत्रो हेर्नुहोस् है, अब केपी ओलीकै कुरा गरौँ, यत्रो जेल नेल बसेर आउनुभएको नेता होइन, तपाईँहरू त बरु जेल नेल बस्नु भएको छैन, आफ्नो यङ अवस्थामै हुनुहुन्छ, त्यो माथि पढ्नुभयो लेख्नुभयो।
हजुर होइन, जेल अस्ति हाल्यो नि, झन्डै हाल्यो नि अस्ति त्यो।
उहाँहरूको त धेरै होइन, उहाँहरू जस्तो दुःख त पाउनु भएको छैन, उहाँहरू त प्रजातन्त्रको लागि लडाइँ गरेका मान्छेहरू हो नि त।
हो
अब माओवादी त्यस्तै छ, शेरबहादुर त्यस्तै छन्, तर पनि सत्तामा पुगेपछि फेरि उनीहरू पनि के छन् भने खालि तपाईँले भने जस्तो भ्रष्टाचारमै लिप्त भयो कि देश बनाउनेतिर कोही पनि लागेन कि। किन यस्तो हुन्छ? भोलि अब तपाईँहरू पनि त्यस्तो हुँदैन नि, के ग्यारेन्टी छ भन्न खोजेको कि? तपाईँलाई सोधेको दुईवटा कुरा, किन उनीहरू त्यस्ता भए, पावरले सबैजनाहरू त्यस्तै हुन्छन् कि के हो, यो कुरो बुझिएन भन्न खोजेको कि?
होइन, यस्तो रहेछ, यो
अथवा भन्नुहोस् त,
यस्तो हुने रहेछ, यो एडिक्सन भन्ने चिज चाहिँ सबैभन्दा एकदम डेन्जर चिज रहेछ है।
हामी कार्यक्रमको अन्त अन्त पनि आइसकेका छौँ है।
एडिक्सन भन्ने चिज एकदम डेन्जर हुने रहेछ। उहाँहरूलाई चाहिँ एडिक्सन छ। के को एडिक्सन भने पावर एडिक्सन। सबैभन्दा यो संसारमा मैले यो एकदम फुल रिसर्चै गरेको छु, पैसा, पावर र यो ड्रग एडिक्सन भन्ने चिज यो एकदम छुटाउन एकदमै गाह्रो हुने रहेछ। उहाँहरूलाई एउटा एडिक्सन छ। नेपालको यो पुरानो राजनीतिक दलका नेताहरूलाई चाहिँ एउटा पावरको एडिक्सन छ। यो एडिक्सनमा उहाँहरू एडिक्ट भएपछि त अब यो एडिक्सनलाई कसरी निकाल्ने, अब हामी जस्ता युवा पुस्ता आएर अब एडिक्सनबाट छुटाउने हो कि वा अर्को पनि एउटा रिजन के छ भन्दाखेरि उहाँहरूले चाहिँ विभिन्न अब भ्रष्टाचार गर्नुभयो होला, के गर्नुभयो होला, यो यसलाई लुकाउन, यसलाई छिपाउन भयो भने उहाँहरू पावरमा चाहिँ हुनैपर्छ भन्ने एउटा धारणा छ। त्यही भएर उहाँहरू त्यस्तै नै हुनुहुन्छ।
उहाँहरू अब बदलिनेवाला पनि हुनुहुन्न। अब हामी जस्तो युवा अगाडि नआइकन चाहिँ हुनेवाला केही पनि छैन।
भनेपछि यो अहिले त अब नेपाल अधिराज्यभरि नै इलेक्सन हुँदैछ, तपाईँ सम्पूर्ण नेपाली मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हो,
सम्पूर्ण के
सम्पूर्ण नेपाली मतदाताहरूलाई चाहिँ यस होइन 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 त्यो होइन, त्यो यस यो आज 2082सम्म आउँदाखेरि तपाईँहरूले कसलाई भोट हाल्नुभयो, केमा मासुमा हाल्नुभयो, केमा रक्सीमा हाल्नुभयो, केमा जेमा जेमा हाल्नुभयो, तर यसपालिको चुनाव चाहिँ एकदम निर्णायक हुनेवाला छ।
काङ्ग्रेसलाई जिताऊ, एमालेलाई जिताऊ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? यदि देश बनाउने हो भने के कुन शक्तिलाई जिताउनु पर्यो के?
देशले कायापलट फेर्ने कि फेरि देश पुरानो स्थितिमा जाने, यो एकदम निर्णायक समय छ। जे गर्नुहोस्, अघिल्लो दिन मासु खानुहोस्, रक्सी खानुहोस्, सब के के पैसा लिने लिने सबै लिनुहोस्, तर भोट हाल्ने दिन त्यो दिन चाहिँ एक दिन मनमा आँखा चिम्लेर मनमा हात राखेर नयाँ शक्तिले मनमा हात राखेर एकचोटि त्यो भोटर लिस्ट त्यो को उठेको छ को त्यसलाई चाहिँ एकचोटि मनन गरेर चाहिँ यो मान्छे चाहिँ राम्रो हो, यो चाहिँ एनालाइसिस।
नयाँ शक्तिलाई हाल्नु पर्यो। अनि त्यही त उठ्न त सुन्नु न, उठ्ने कुरामा त विवाद होइन कि काङ्ग्रेस उठे, एमाले उठे, माओवादी सबै उठेका छन् नि।
हजुर
अब तिनलाई हाल्ने कि अब नयाँ शक्ति जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू जस्तो स्वतन्त्र उम्मेदवार,
होइन, नयाँ शक्ति भन्दा पनि नयाँ शक्ति पनि सबै राम्रो हुन्छन् भन्ने नि त छैन। पुरानो पार्टीमा नि राम्रो मान्छे पनि हुनुहुन्छ। पुरानो पार्टीको राम्रो मान्छेलाई, नयाँ पार्टीको राम्रो मान्छेलाई, स्वतन्त्रको राम्रो मान्छेलाई, पढे लेखेको प्रोफेसनल मान्छेलाई यसले चाहिँ गर्न सक्छ भन्ने यति एनालाइसिस चाहिँ गर्न सक्नुपर्छ। जनताले पनि एनालाइसिस गरेर तपाईँ एकदम लामो एनालाइसिस गर्नुहोस्, एउटा सक्षम यसले चाहिँ सक्छ भन्ने एउटा आत्म दृढता राखेर चाहिँ उहाँ भोट हाल्नुहोस्, एकदम सक्षमलाई जिताएर पठाउनुहोस्।
यो देश कायापलट हुन्छ।
त्यसपछि चाहिँ कायापलट भएन भने पनि यो गर्न, त्यसपछि त जसरी पनि कायापलट हुनै पऱ्यो नि।
विशेष चाहिँ तपाईँ कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू आफ्नो मतदाता लगायत देशका सम्पूर्ण मतदाता तपाईँले प्रश्न राख्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस् हुन्छ।
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.